यो विशेष गरेर नेपालको 60वटा जातिहरूमध्ये डेन्जर रेड जाति, डेन्जर क्षेत्रको नम्बर 1 मा चेपाङ। अहिले भर्खरै मदनजीले भन्दै गर्दाखेरि 90% चेपाङ मकवानपुरको आफ्नो संस्कारमा छैन। सरकारी विद्यालयमा प्रेयर जय मसीको हुन्छ। सरकारी विद्यालय 150 विद्यार्थी छन् प्राविमा, 150मा एक विद्यार्थी पनि आफ्नो परम्पराको छैन। गाउँ पुरा कब्जा, विद्यालय पुरा कब्जा, सरकारी विद्यालय पुरा कब्जा, विद्यार्थी पाइँदैन। यस्तै यस्तै को विषयलाई लिएर अलिकति बढी चिन्तन गर्नुपर्छ कि भनेर चेपाङ क्षेत्रमा सघन काम गर्ने। 7.5 लाख राई, 1 लाख राई आफ्नो चुला ढुङ्गा फालिसक्यो। यो बहुत खतरनाक छ। 16,34,000 तामाङ, 1 लाख तामाङ बाइबलको प्रचार गर्छ, बुद्धको प्रचार गर्दैन। बुद्ध जन्मभूमि देश नेपाल। थारूहरूलाई बुद्ध बनाउने भनेर अब थारूहरूले चाहिँ बुद्ध बनाउने भन्ने प्रक्रियामा लगेर चाहिँ इसाई बनाउने, यो पनि बुझ्नुपर्छ। बुद्धतिर बनाउने भनेको इसाई बनाउन सजिलो हुँदो रहेछ। हाम्रो थारू समाजको प्राज्ञहरू ज्ञानी पनि विषय थिए, किताब लेख्छन्, बहस गर्छन्, अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भनेर पनि गर्छ गर्नलाई। त्यस्तै यो रुट, उसको जो हो नि रुट, उसको जरा जुन चिजले सिन्चित भएर आएको छ त्योबाट अलग नहोस्, त्यसलाई मलजल र त्यसकै साथमा उसलाई अलिकति सहयोगीको भूमिका निभाउने काम यो अलिक विशेष रूपले चाहिँ यो जातिहरूमा जो खतरा त्यो सङ्केत आइसकेको जातिहरू छ उनीहरूले त्यसलाई चाहिँ बढी मार गरेको अवस्था छ। त्यसैले त्यो बिचमै विशेष काम गर्नुपर्छ भन्ने हामीले सोचेर यो परियोजनाहरू सुरु गरेका हौँ। अब किराँत परियोजना, बाँकी परियोजनाको लगभग सुन्नुभयो। किराँत परियोजनामा फाल्गुनन्द छात्रावास लक्ष्मीपुर झापामा सञ्चालन। किराँतकै बच्चा पढ्ने, राईको, लिम्बूको, दोनवारको, सुनुवारको, थामीको बच्चा त यता पनि छ। किराँतमा 60वटामा 12 जना पर्छ, 12 जाति, 60 जातिमा 12 जाति। त्यसमा राई भयो, लिम्बू भयो, सुनार भयो, दनुवार भयो, माझी भयो, थामी भयो, हाई, याक्खा, सुरेल, जिरेल, यो सबै 12 जातिले सिरिजङ्गा भाषा पढ्नुपर्छ, सिरिजङ्गा लिपि जान्नु पर्यो। आज सिरिजङ्गा लिपिमा मुद्धुम बनेको छ, सिरिजङ्गा लिपिमा वेद बनेको छ। फाल्गुनन्द छात्रावासमा पढ्ने बच्चाले सिरिजङ्गा लिपिको पुस्तक पाए भने सरर पढ्न सक्नु पर्यो। बाँकी त्यो जाति समुदायको पूजा पद्धति, किराँतमा पनि लडाइँ छ। एउटा लिम्बन भनेर उफ्रिन्छ, एउटा किराँत भनेर उफ्रिन्छ। पूजा पद्धतिमा पनि लडाइँ छ। आफूले किराँत स्वीकार्छ तर लडाइँ छ। त्यो लडाइँलाई लडाइँ नहुने परियोजनाले काम गर्नु पर्यो। तीन लिङ्गे र एक लिङ्गेमा लडाइँ छ। एउटा महागुरु फाल्गुनन्दको बाटोलाई प्रशस्त गर्ने आत्मानन्द गुरु वर्तमान माङसेगुङले नेतृत्व गरेको छ किराँत धर्म विश्वमञ्चमा। ऊ तीनवटा झन्डाले, एउटा शिवजी, गणेश बिचमा रातो र पार्वती, तीनवटा इङ्गित गर्छ। त्यही परम्परामा एउटा झन्डाको मात्रै छ र त्यो एउटा झन्डालाई पनि र तीनवटा लिङ्गलाई पनि नस्वीकार्ने एउटा युवा धर्म छ, पुरानो युवा धर्म। युवा धर्मले त्यो तीन लिङ्गलाई पनि एकलिङ्गलाई पनि स्वीकार्दैन। हाम्रो काम के हो भन्दा यो किराँत परियोजनाको तिनलिङ्गे, एकलिङ्गे र युवा थेवा सुम्निमा पारुहाङ यो सबै जुन जुन विधिले माने पनि हामी चाहिँ यो है। तपाईँको त आफ्नै अलग अलिकति फरक तरिका होला, तपाईँ अलिकति फरक होला, फरक भनेर तपाईँ किराँतबाटै अलग थलग हुने एउटा धार्मिक एउटा सामाजिक सभ्यताबाटै त्यो तपाईँ अलग थलग हुनु हुँदैन, एकअर्कामा लडाइँ चाहिँ गर्नु हुँदैन। कुनै न कुनैको दृष्टिले हामी एक हुनुपर्छ। आखिर एकलिङ्गेले पनि यहीँको परम्परालाई स्वीकारेर हिँडेको छ, तिनलिङ्गेले पनि यहीँको परम्परालाई स्वीकारेर हिँडेको छ, र युमावाला पुरानो परम्परा उसले पनि यहीँको, बेलायत अमेरिकाबाट ल्याएको परम्परा तिनैवटाले छैन, यहीँको छ। सबै जति पनि चिज छ यहीँको छ, तर त्यहाँ को ठुलो जुगाको लडाइँ पनि भएको छ। र यो पनि हुनु भएन, कमजोर हुन्छ हामी। त्यो भएको हुनाले किराँत परियोजनामा एउटा फाल्गुनन्द छात्रावास, किराँत परियोजनामा एउटा शाकाहारी पद्धतिको विकास भएको छ महागुरु फाल्गुनन्दको बाटो, त्यो बाटोलाई पनि समेट्नु पर्यो। र एउटा हानमार गर्ने, आफ्नो पितृलाई चाहिँ चढाउने, काटेर चढाउने परम्परा पनि एक खाले छ। हामी चाहिँ त्यो शाकाहारी किराँत धर्म होइन, हामी मांसाहारी हो। हाम्रो कुल गर्दाखेरि यो चुल्हा ढुङ्गा पुज्दाखेरि यस्तो गर्नुपर्छ, कुखुरा काट्नु पर्यो, भीमसेनको पूजा गर्दा पनि काट्नु, यो खाले पनि त छ नि। अब एउटा हत्या हिंसा गर्ने र आफ्नो कुल बुझाउने एक खाले फलफुल र चाहिँ शाकाहारी तरिकाले आफ्नो गर्ने दुई खाले छ। यो दुइटैलाई पनि मिलाउनु पर्यो। र धामी धमन्तरीको तर्फबाट पूजा गर्ने युमाहरू हो। अब यो तिनलिङ्गे चाहिँ त्यो धामी धमन्तरी बिजुवाहरूको तर्फबाट चाहिँ गर्दैन, देवारीहरूको तर्फबाट गर्दैन। त्यो चाहिँ माङसेवा सामा भन्छ पुजारी। जस्तो मुसलमानको के भन्छ उसको चाहिँ उसलाई मौलवी मौलाना, हिन्दूहरूको के भन्छ पण्डितहरू, उहाँको के अरे तामाङहरूको के अरे बौद्ध धर्म के भन्छ भन्तेहरू। त्यस्तै किराँत धर्ममा पनि दुई खाले छ, एउटा बिजुवाको देवारीतर्फको के के गर्ने, मन्त्रहरू जप्ने धामीको पाराले भने एक खाले वेद पढेर मुन्दुम पढेर गर्ने। यो दुईटै पक्षको बिचमा हामी काम गर्छौँ। काम गर्दै जाँदाखेरि उसको कला, उसको पुरानो वाद्यवादन, उसको भाषा, उसको लिपि, उसको के के हो, तिनवटा ढुङ्गाको महत्त्वको विषयमा 12 किराँतीहरूलाई चाहिँ थाहा हुनु पर्यो। यो तिनवटा ढुङ्गाको कुरो के हो, यो जे जे पूजा छ। आज खुवालुङको कुरा उठेको छ, दुधकोसीमा खुवालुङ, त्यो खुवालुङलाई चाहिँ तोड्ने कुरोहरूमा पनि धेरै सङ्घर्षहरू भए। खुवालुङ भनेको एउटा किराँती समुदायको आस्थाको ठाउँ। आस्था।